सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म श्रम संस्कृति पार्कको प्रवेशद्वारमा छु। यहाँ देखिन्छ welcome flag फरफराइरहेछ। यो welcome flag चाहिँ अमेरिकन निवासी हाम्रा शुभचिन्तक तेज लिम्बुज्यूबाट स्पोन्सर भएको। साँच्चै उहाँले यो फ्ल्याग र यहाँ लाइटहरू पनि दिनुभएको छ, थुप्रै अरू डिभाइसेसहरू पनि दिनुभएको छ, इरिगेसनको लागि टाइमरहरू, त्यस्तै अरू थुप्रै थुप्रै त्यस्तो सामानहरू ल्याइदिनु भएको छ। त्यो लिड लाइटहरू थुप्रै। यसरी धरानको विकासको लागि उहाँहरूको ठुलो योगदान छ। अहिले भने मेरो फ्ल्याग र टी सर्ट झन्डै झन्डै उस्तै उस्तै देखिँदो रहेछ यहाँ। मेरो टी यो पनि यो मिल्दो जुल्दो चाहिँ किन छ भने, thank you Tej sir, उहाँको ब्युटिफुल गिफ्ट हो मलाई यो टी सर्ट पनि। र यसरी अहिले म भने श्रम संस्कृति पार्कमा बनिरहेको ढुङ्गे धाराको लागि जाँदैछु निरीक्षणको लागि। बिहानको समय सामानहरू लिएर अहिले काम सुरु भइसकेको छ र म भने तपाईँलाई त्यहाँ देखाउँदैछु। दर्शक बहिनीहरू, अहिले बिहानको समयमा श्रम संस्कृति पार्कको प्रवेशद्वारमा देखेको दृश्यहरू, गमला, बेन्च, यहाँ अस्तिको बाढीले क्षति पुऱ्याएको थियो। अहिले तुरुन्त हामीले यसलाई बनाइसकेको छौँ, मर्मत गरिसकेको छौँ। र यो यहाँ पानी छिर्नुको कारण चाहिँ यो ड्रेनेजमा हामीले प्लास्टर गर्न पाइएन, त्यो मुनि मुनिबाट लिकेज भएर दुलो भएर टनलिङ भएर बाहिर आएछ र बालुवा बगाइदियो र टाइलहरू दबेको थियो, हामीले बनाइसकेको छौँ। र ढुङ्गे धाराको लागि सिलिकन, फिल्टरको लागि सिलिकनहरू यसरी ल्याएको छौँ। सिलिकन ल्याएर अहिले यसलाई यहाँ माथि सिलिकनहरू लाउने काम भइरहेछ। यसरी पखालेर
अहिले बाबा।
यसरी पुरै यहाँ पखाल्दै सफा गर्दैछ। र यो अलिअलि होलहरू छ नि, यो होलतिर पनि लगाइदिनु ल। यो ग्याप छ नि, यो ग्यापतिर पनि मसला बनाएर घोलाई बनाएर लगाइदिनु। अलिक ठुलो ग्याप देखियो कि त्यहाँ। अनि सर्लक्क पुच्छी पठाउनुपर्छ। यहाँ मुनि पनि, यहाँ तलहरू त यहाँ यस्तोतिरै है, यहीँ फोहोर हुन्छ कि फेरि ल्याउतै जमिन्छ। यो माथि चाहिँ कतिको बाई कतिको छ यो?
हजुर,
कति बाई कतिको भयो माथि?
माथि 3 र 3.5, 4 4 3।
हिजो ठुलो ढुङ्गा लगाएको थिएँ, अब सानो ढुङ्गा अझ यति यति लाउनु ल,
कति भयो?
यति यति लाउनु, त्यति।
अलिकति माथि सिलिकन
यसको चाहिँ कम्ती अलिकति यतापट्टि चाहिँ अलिक थोरै होइन, यतापट्टि अलिक धेरै लाउनु, यतापट्टि चाहिँ अनि यो थोरै लाउनु। अब त्यसलाई त्यो ढुङ्गालाई मिलाइदिनु, अनि यो मसिन हाल्नु, त्यो मसिनबाट यो सिलिकन होइन, सिलिकनबाट बालुवा हाल्नु ल। यहाँ चाहिँ बालुवा परेन फेरि, यहाँ सिलिकन मात्रै।
अगाडि मात्रै बालुवा।
अगाडि चाहिँ टपमा चाहिँ बालुवा लेयर लेयर बनाएर सिलिकन जति हाल्छौँ नि त्यति नै बालुवा पनि लाउनुपर्छ। सिलिकनलाई यसरी वास गर्दै फिल्टरमा लाउँदैछ। यो 50% र बालुवा 50% गरेर लाउँदैछ। मुनि ठुलो ढुङ्गा, त्यस पछाडि गिटी, यसरी सिलिकन धोएर लिएर यसरी लाउँदैछ। यहाँ चाहिँ इन भयो, इन भएर तब फेरि यहाँ चाहिँ आउट हुन्छ। अब धेर नल्याउनु, तिन अब दुई टङ्गरी जति थप्नु, एक लेयर बन्छ। त्यहाँ पछाडि सिलिकन हाल्नु, सिलिकन र बालुवा बराबरी यहाँ चाहिँ थप्नुपर्छ सिलिकन। यसमा चाहिँ कति टङ्गरी भयो? लु भयो,
ल अब सिलिकन
अब सिलिकन थप्नु हो, त्यतिसम्म मात्रै हो। ढुङ्गे धाराको अन्तिम अन्तिम काम भइरहेछ यहाँ। केही दिन चाहिँ यसलाई सरसफाइको लागि हामी वास आउट गर्दै फिलिङ गर्दै राख्छौँ। त्यस पछाडि यसलाई सञ्चालनमा
बालुवा पनि हाल्नु।
यो पानी चाहिँ अब सुक्न थाल्यो, अस्तिभन्दा निकै कम्ती भइसकेको छ। त्यो भएर यो सुक्नुभन्दा अगावै यहाँ पानी चाहिँ यहाँ आउनुहुने पर्यटकको लागि यहाँ तयारी गर्दैछौँ। यो चाहिँ यहाँबाट चाहिँ वास आउट गरिन्छ। यो निकै पटक वास आउट गरेर गरिसकेपछि मात्रै यसलाई हामी खाना योग्य बनाउँछौँ। यो त्यहाँको मैला धैला सबै यसरी फोहोर पानीहरू सबै गइरहेको छ। अब भने यो लास्ट फाइनल बालुवा यहाँ राखिँदैछ। यो बालुवाबाट चाहिँ मुनिबाट पानी निस्किने ठाउँ यो तलबाट आउँछ, यो भोल्क्यानिक भएर यो माथि यहाँ चाहिँ माथिबाट झर्छ, यहाँबाट चाहिँ तलबाट चाहिँ यो भोल्क्यानिक भएर माथि आउँछ। माथि आएर यहाँनिर कलेक्सन भएको पानी, फिल्ट्रेसन भएको पानी यो होलबाट ढुङ्गे धारामा झर्ने सिस्टम बनाएको छ। अझै यो एक टङ्गरी हाल्नुपर्छ। जति यो भयो त्यति नै मुनिबाट नि छानेर आउँछ क्या। अनि फाइनल हुँदैछ यहाँको। अब यसको ढकानी पनि बनिसकेको छ। यो सबै कोटाएर फाल्नु है, यो सबै यो छ नि यो रफहरू।
यो माथि फाल्नु।
ए एकछिन एकछिन छोडिदिनु त, तल खोल्नुपर्छ। तल खोल्दो त त्यो यो पाइप यहाँ रेन्ज छ यहाँ।
अब भन्नु भयो साह्रो
धारातिर झर्न थाल्यो त।
त्यो छोपिदेऊ न, खोल्दै खोल्दै होला, पुरै खोल्दौ न।
टेप तपाईँलाई दिन्छु म। यता हेर्नु त।
दर्शक महानुभावहरू, अहिले धरान ततिएको छ, धरान बोइलिङ भइरहेछ बजार। त्यो भएर अहिले श्रम संस्कृति पार्कमा निकै भिड बढिरहेछ। आज दिनभरिको तातो घामले आजित बनाएको छन्। त्यो भएको कारणले अहिले पार्कभरि बेलुका समयमा निकै भिड बढिरहेछ। यहाँ देख्न सकिन्छ, यहाँ मितेरी पुल, मितेरी पुल अब यहाँबाट हेर्दाखेरि एकदम कलरफुल हुनेछ। यो ठाउँमा वाटर कर्टेन झरिरहेको हुनेछ दिनमा, र रातिमा चाहिँ लाइट पनि लाउँदैछौँ त्यहाँ। र यसरी अहिले एसजिएस रक गार्डन र एसएनएस चौतारा, एसजिबी रोज गार्डन, आरा धरान सबैमा भिड बढिरहेछ। प्रायः अहिले आन्तरिक नै बढी आइराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ अहिले थुप्रै गर्मीको कारणले गर्दाखेरि अहिले श्रम संस्कृति पार्कमा भिडहरू बढिरहेछ। यहाँ देख्न सक्नुहुन्छ खोला घटिसकेको छ, घट्दैछ र अझै पनि पानी ठुलै छ झर्ना। सधैँभरिमा मैले तलबाट देखाउँथेँ, आज मैले माथिबाट देखाएँ। यसरी सन्न चमचम पानी बगिरहेछ, स्वयं आफ्नै गतिमा बगिरहेको पानी। साथै यहाँ मितेरी पुल यहाँबाट मजाले देख्न सकिन्छ र यो चाहिँ फ्लोर ब्रिजको रूप नामले परिचित यस ठाउँमा अहिले धेरै निर्माण कार्य भइरहेछ। मेन्टेनेन्सको कामहरू धमाधम भइरहेछ यहाँ। यहाँबाट एसएनएस चौतारा माथि जान सकिन्छ। यहाँ शून्य तारहाङको एड बोर्ड यहाँ राखिरहेछ। र यहाँनिर यो ठाउँमा जाली थियो पहिला, जालीबाट वाल लगायौँ हामीले। वाल अलिकति रफ देखेको कारणले यसलाई चाहिँ प्लास्टर गरेर अलिकति यसलाई फिनिसिङ दिनको लागि काम गरिरहेको छौँ। र यो जाली अड्किने, जालीभित्र पातहरू अड्किएको कारणले गर्दा सफा गर्न निकै गाह्रो भयो। त्यो भएको कारणले गर्दा यहाँनिर अहिले प्लास्टर गरिदिँदैछौँ यहाँ फिनिसिङ। यो माथि चाहिँ हाम्रो ढुङ्गे धारा गर्दाखेरि माथि बनाइदिएको थियो, तर यो तलतिर चाहिँ अलिकति रफ भयो, यता माथि फिनिसिङ भएर पनि अब भने चिटिक्क हुँदैछ, फोहोर देखिने छैन। यसरी एसएनए चौतारा लगभग लगभग सकिन लाग्यो। ढुङ्गे धारा निकै युजफुल भएर चाहिँ अहिले धेरैले यहाँबाट सुविधा पाइराख्नु भएको छ। यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर तराई मूलकाहरू पनि बुर्का लगाएर आउन आएको छ। ल, हाम्रो श्रमदाता दिदी बहिनीहरू पुरै असिन र पसिन धुस्रे र फुस्रे भएर आउनुभयो है।
जहिले नै म त धुस्रे पुस ढुङ्गा यहाँ लाउँछ भुइँमा र बोक्दाखेरि जहिले धुस्रे पुस्रे।
आज कतिजना आएको थियो? आज खाजा आयो कि आएन?
खाजा
आयो। ए
आज धेरै थियौँ न हौ, श्रमदाता 4जना 5जना मात्रै है,
आज कार्यपालिका बैठक रहेछ, त्यो भएर सबै उतै धेरै अड्के।
हजुर, त्यो माटो मगाउनु पर्ने बेला भयो कि के हौ हाम्रो माथि लाने।
कर्मचारीहरू थियो धेरै आज। भिडियो राख्नु न।
आदरणीय दर्शकवृन्दहरू, अहिले म श्रम संस्कृति पार्कको प्रवेशद्वारमा छु। यहाँ ढुङ्गे धाराबाट पानी सुरु भइसकेको छ। यो वास आउट पनि हुँदैछ। यो खास अहिले नै खाइहाल्ने चाहिँ त्यति योग्य त छैन, तर यो अब भने धारा यस्तो देखिनेछ है। यहाँनिर पानी झरिरहेछ, पानी लगभग यसरी पानी चाहिँ आइरहेछ। र अब माथिबाट पानी देखाउनको लागि म जाँदैछु। ठ्याक्कै यस्तो हुन्छ, यहाँबाट पानी गइरहेछ।
हेर्नु यहाँ यो थुपारेर सफाइ यहाँ पनि सफा, यहाँ मैले सफा गरेँ, यहाँ गरिदिनु ल भनेको यत्तिकै छोडिदिएछ।
अनि यो यस्तो यो गिटी छ यहाँनिर, यो गिटीबाट ड्रप भएर मुनि जान्छ। तपाईँहरूलाई योभन्दा अगाडिको पनि मैले भिडियो देखाइसकेको छु यो कसरी आउँछ भनेर। यो पानी चाहिँ यहाँ मुनिबाट आएको, यो एकदम तलबाट यसरी श्रम संस्थामा बेलुकाको समयमा यस्तो घुम्न आउनु भइरहेछ। यो पानी चाहिँ अहिले यहाँ देख्न चाहिँ यो मुनिबाट आइरहेको छ, यहाँ तलबाट यहाँ उम्रिरहेको छ, यहाँ देख्नुहुन्छ यहाँ यो भोल्क्यानिक भएर उम्रिरहेको छ यहाँ। नै नै बन्द गर भन्छ नि, यो बन्द गर्ने खालको होइन यो। यसरी यहाँबाट भोल्क्यानिक भएर आउँछ, ताकि यहाँबाट छिरेको पानी, यहाँबाट छिरेको पानी, यो पानी यहाँबाट भोल्क्यानिक भइरहेको छ। यहाँ छिरेको पानी यो सिस्टम बनाएको छ। अब यो माथि स्ल्याब हुन्छ, हामी स्ल्याब लगाउँछौँ यहाँ। स्ल्याब लगाए पछाडि यो सुरक्षित हुन्छ। यो भने यसलाई फेरि वास आउट गरिदिनु पर्ने देखिन्छ यहाँनिर। यसरी यहाँ तलबाट आइरहेको छ यो। यो ढुङ्गे धारा मैले अघि पछाडि देखाएँ यसको सिस्टम। यहाँनिर शिलालेख भन्ने छ उहाँको दाताहरूको। र यहाँनिर यो धारा, यो धाराबाट आएर यहीँ गएको पानी यहाँनिर खसिरहेको छ है। यहाँ देख्न सक्नुहुन्छ नि, यो पानी अघिदेखि देख्नुभयो, यो भरिएको छैन, यो भरिएको छैन। यो कहाँ जाँदैछ त भनेर भन्दाखेरि यो अब यहाँबाट सिधै तल झाँक्री दहमा गएर यो पोखरी बन्नेछ। त्यो पोखरीको पानीलाई फेरि हामी मोटर सिस्टम लगाएर मोटरबाट हामी इरिगेसन गर्छौँ, भन्नको मतलब फुलमा पानी लाउनको लागि त्यो प्लानिङ भएको कारणले यहाँ यो सक्नुहुन्छ। यहाँ 24 आवर यो पानी झन्डै यत्तिकै पानी, यत्रै पानी चाहिँ 24 आवर तल जानेछ। यहाँ देख्न सकिन्छ। यो यसरी यस्तो छ यहाँको प्लानिङ चाहिँ। यहाँ देख्नुपर्छ। यस्तो छ हाम्रो यहाँको प्लानिङ ढुङ्गे धाराको। सम्पूर्ण दर्शक महानुभावहरू अहिले कहाँबाट हेरिरहेको हुन्छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।